पश्चिम डायरीमा सावित्री गिरीको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू। जेनजी आन्दोलनका बेला तोडफोड भएका नेपालगंजका शालिग ठडिए। बाँके जिल्ला पूर्ण खोप सुनिश्चित तथा दिगोपना जिल्ला घोषणा। बाँकेका ग्रामीण क्षेत्रका औषधि पसलहरूको अनुगमन। बाँकेमा हालसम्म 18% मात्र रोपाई। चट्याङ लागेर दाङमा एकको मृत्यु, 2 जना घाइते। बाढी पहिरोले कर्णालीका 2 राजमार्ग अवरुद्ध। र बाँकेको कोहलपुरको बैठवामा ग्रासरुट फुटबल प्रशिक्षण। सुदूरपश्चिम स्पोर्ट अवार्डको खेलाडी पुरुषतर्फ महेन्द्र सिंह र महिलातर्फ मानमती। पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2083 असार 21 गते आइतबार। आज नेपालगंज क्षेत्रमा बिहानदेखि केही मात्रामा बादल लागेको छ। आज नेपालगंजको न्यूनतम तापक्रम 29 डिग्री सेल्सियस र अधिकतम तापक्रम 35 डिग्री सेल्सियस रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशका हिमाली र पहाडी भूभागमा साधारणतया बादल लाग्नेछ। गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई भूभागमा पनि साधारणतया बादल लाग्नेछ। कोशी, मधेस र बागमती प्रदेशका तराई भूभागमा केही बादल लाग्नेछ। देशका हिमाली र पहाडी भूभागका केही स्थानमा मेघगर्जन चट्याङसहित मध्यम वर्षा र हिमपातको सम्भावना छ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका तराईका भूभागमा पनि केही स्थानमा मेघगर्जन चट्याङसहित मध्यम वर्षाको सम्भावना छ। जेनजी आन्दोलनका क्रममा ध्वस्त बनाइएका र 2062-63 को दोस्रो जनआन्दोलनका क्रममा तोडफोड गरिएको स्वर्गीय राजा वीरेन्द्रको शालिग शुक्रबार राति नेपालगंज उपमहानगरपालिकाले पुनर्स्थापना गरेको छ। जेनजी आन्दोलनका क्रममा नेपालगंजमा बीपी कोइराला, पुष्पलाल श्रेष्ठ, गणेशमान सिंह तथा शहीद सेतु विकका शालिग तोडफोड गरी ध्वस्त बनाइएको थियो। चोकका शालिग तोडफोड भएपछि चोक कुरूप देखिएपछि कपडाले बेरेर राखिएका थिए। उपमहानगरपालिकाले नेपालगंजका नयाँ शालिग निर्माण गरी 5वटै चोकमा पुनर्स्थापना गरेको हो। चोकमा शालिग राखिए पनि हाल कपडा बेरेर राखिएको छ। शालिगको औपचारिक रूपमा अनावरण आगामी साउन दोस्रो सातासम्म गरिने भएको छ। यसअघि नै दोस्रो जनआन्दोलनका क्रममा तोडफोड गरी हटाइएको स्वर्गीय राजा त्रिभुवनको शालिग पनि पुनर्स्थापना गरिएको थियो। तर राजतन्त्र समर्थकहरूले दुई पटक धम्बुजी चोकमा स्वर्गीय राजा वीरेन्द्रको शालिग राखे पनि प्रशासनले नियन्त्रणमा लिएर हटाएको थियो। 2073 साल भदौ 16 गते बिहिबार र 2069 जेठ 19 गते स्वर्गीय राजाको शालिग चोकमा पुनर्स्थापना गरेको केही घण्टामै प्रशासनले नियन्त्रणमा लिई चोकबाट हटाएको थियो। हाल अहिले ठडियो नेपालगंजका चोक चोकमा शालिग। दैनिक नेपालगंजमा खबर छ। बाँके जिल्लालाई पूर्ण खोप सुनिश्चित तथा दिगोपन जिल्ला घोषणा गरिएको छ। जिल्ला खोप समन्वय समितिको आयोजनामा हिजो भएको कार्यक्रममा लुम्बिनी प्रदेश सरकारका स्वास्थ्य मन्त्री रामजी प्रसाद घिमिरेले जिल्लालाई पूर्ण खोप सुनिश्चित तथा दिगोपना जिल्ला घोषणा गर्नुभएको हो। कार्यक्रममा जिल्ला खोप समन्वय समितिका सदस्य सचिव तथा स्वास्थ्य कार्यालय बाँकेका प्रमुख सुनिता पौडेलले प्रस्तुत गरेको प्रतिवेदन अनुसार जिल्लाका 8वटै स्थानीय तहमा 16 देखि 23 महिनासम्मका 11,564 बालबालिकाको घरधुरी सर्वेक्षण गरिएको थियो। सर्वेक्षणका क्रममा 10,799 94% बालबालिकाले पूर्ण खोप प्राप्त गरेको पाइएको थियो भने बाँकी 765 बालबालिकामध्ये 18 जना शून्य डोज र 747 जना ड्रप आउट रहेका थिए। ती सबै बालबालिकालाई खोज तथा खोप अभियान सञ्चालन गरी राष्ट्रिय खोप तालिका अनुसार पूर्ण खोपको दायरामा ल्याइएपछि जिल्लालाई पूर्ण खोप सुनिश्चितता घोषणा गरिएको हो। प्रतिवेदनमा आर्थिक वर्ष 2082-83 मा स्वास्थ्य कार्यालय तथा स्थानीय तहले नियमित खोप सुदृढीकरण, वडा खोप समन्वय समिति परिचालन, घरधुरी सर्वेक्षण, खोज तथा खोप अभियान अनुगमन, सुपरिवेक्षण र समुदायमा जनचेतनामूलक कार्यक्रम सञ्चालन गरेको उल्लेख गरिएको छ। बाँकेको ग्रामीण क्षेत्रमा अझै पनि स्वास्थ्य सम्बन्धी शैक्षिक योग्यता र कानूनी अनुमति बिना अयोग्य व्यक्तिबाट बिरामी जाँच हुँदै आएको पाइएको छ। नरेनापुर, डुडुवा र जानकी गाउँपालिकाका सीमावर्ती भारतीय क्षेत्रसँग जोडिएका गाउँमा बिरामीलाई सरकारी स्वास्थ्य चौकी लैजानुको साटो स्वास्थ्य सम्बन्धी कुनै शैक्षिक योग्यता र कानूनी अनुमति बिना घरभित्रै सञ्चालन हुँदै आएको अवैध औषधि पसलमा पुरै अयोग्य व्यक्तिबाट बिरामी जाँच र औषधि सिफारिस हुने गरेको छ। नेपालगंज स्थित औषधि व्यवस्था विभाग शाखा कार्यालयले गरेको अनुगमनका क्रममा जानकी गाउँपालिकामा 1.5 दशकदेखि स्वास्थ्य सम्बन्धी शैक्षिक योग्यता र कानूनी अनुमति बिना घरभित्रै सञ्चालन हुँदै आएको अवैध औषधि पसल फेला परेको छ। औषधि बिक्री मात्र नभई बिरामीको उपचार समेत गर्दै आएका जानकी गाउँपालिका 1 जोगा गाउँका 63 वर्षीय पञ्चलाल भुजुवालाई औषधि व्यवस्था विभाग नेपालगंज र सुरक्षाकर्मीको टोलीले पक्राउ गरेको थियो। औषधि व्यवस्था विभाग नेपालगञ्जका फार्मेसी अधिकृत निरीक्षक दिपेन्द्र कुमार शाहका अनुसार भुजुवासँग स्वास्थ्य सम्बन्धी कुनै पनि मान्यता प्राप्त शैक्षिक योग्यता नरहेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। आफ्नै घरलाई औषधि पसलमा परिणत गर्दै भुजुवाले करिब 15 वर्षदेखि लुकीछिपी औषधि बिक्री र बिरामीको उपचार गर्दै आएको खुलेको छ। सिंचाई अभाव हुँदा आकाशे पानीको भरमा बाँकेमा 18% मात्रै रोपाई भएको छ। जिल्लाका केही भूभागमा सिक्टा सिंचाई आयोजना र भूमिगत पानीको प्रयोग गरी रोपाई गरिए पनि अधिकांश क्षेत्रका किसान आकाशे पानीको भरमा छन्। पर्याप्त वर्षा नहुँदा यस वर्ष किसानले अझैसम्म धान रोप्न नसकेका कृषि ज्ञान केन्द्र बाँकेका सूचना अधिकारी वरिष्ठ कृषि प्रसार अधिकृत सुचिता शर्माले बताउनुभयो। उहाँका अनुसार जिल्लामा असारको दोस्रो सातादेखि सुरु गरिएको रोपाई शुक्रबारसम्म 18% मात्र भएको छ। रोपाई भएको मध्ये अधिकांश किसानले सिक्टा सिंचाई र भूमिगत पानीको प्रयोग गरिरहेका छन्। मसिनो र मध्यम जातका धान खेती गर्ने किसानलाई रोपाईमा समस्या भए पनि मोटो धान खेती गर्नेलाई ढिलो वर्षा भए पनि समस्या नहुने सूचना अधिकारी शर्माले बताउनुभयो। उहाँका अनुसार जिल्लामा कुल खेतीयोग्य 55,826 हेक्टर क्षेत्रफल मध्ये 33,780 हेक्टरमा धान खेती हुँदै आएको छ। बाँकेको कोहलपुर नगरपालिका 3 मैटोहामा बालबालिकालाई प्रारम्भिक तहदेखि फुटबलसँग जोड्ने उद्देश्यका साथ सञ्चालन गरिएको ग्रासरुट फुटबल प्रशिक्षण कार्यक्रमको औपचारिक शुभारम्भ गरिएको छ। बिरबल फुटबल एकाडेमीले सञ्चालन गरेको प्रशिक्षणमा 16वटा निजी तथा सामुदायिक विद्यालयका 170 भन्दा बढी बालबालिका सहभागी छन्। कार्यक्रमको उद्घाटन फिफा मास्टर विप्लव गौतमले एन्फा बाँकेका फुटबल प्रशिक्षक युवराज शाहीलाई बल हस्तान्तरण गर्दै गर्नुभएको हो। सो अवसरमा बाँकेको फुटबल विकासमा पुर्याएको योगदानको कदर गर्दै बाँके जिल्ला फुटबल संघका अध्यक्ष तथा अखिल नेपाल फुटबल संघका केन्द्रीय सदस्य भोजराज शाहीले गौतमलाई सम्मान गर्नुभएको थियो। एकाडेमीका अनुसार प्रशिक्षण हरेक हप्ताको शनिबार, आइतबार तथा सार्वजनिक बिदाको दिन बिहान निशुल्क सञ्चालन हुनेछ। बालबालिकामा फुटबलप्रतिको रुचि विकास गर्दै भविष्यको खेलाडी उत्पादन गर्ने लक्ष्यसहित कार्यक्रम सञ्चालन गरिएको हो। पश्चिम डायरीमा काम अनुसारको सम्मान नपाएको स्वयंसेविकाहरूको गुनासो
अनि हरेक ठाउँमा स्वयंसेविका, हरेक रोगसँग लड्ने स्वयंसेविका, हरेक महामारीमा स्वयंसेविका अगाडि चाहिँ चाहिने। अनि त्यसपछि कुनै ठाउँमा मान सम्मान पाउने ठाउँ र कुनै दुई पैसा बढी सुविधा पाउने ठाउँमा चाहिँ स्वयंसेविकालाई बिर्सिनुहुन्छ क्या।
लगायतका खबर सुनाउन अझै बाँकी नै छन्। तपाई कृष्ण सार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्ण सार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो सामग्री। बाँके जिल्लालाई पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा गरिएको छ। जिल्लामा 16 देखि 23 महिनासम्मका 29% बालबालिकाले सबै आवश्यक खोप प्राप्त गरेपछि लुम्बिनी प्रदेशका स्वास्थ्य मन्त्रीको उपस्थितिमा जिल्लालाई पूर्ण खोप सुनिश्चित घोषणा गरिएको हो। तर यो उपलब्धिको प्रमुख आधार मानिने महिला स्वास्थ्य स्वयंसेविकाहरू भने आफूहरू अझै पनि उपेक्षित रहेको गुनासो गर्छन्। निशु जोशीको रिपोर्ट।
महिला स्वास्थ्य स्वयंसेविकाहरू गाउँ बस्तीमै पुगेर खोप, सुरक्षित मातृत्व, पोषण तथा विभिन्न जनस्वास्थ्य कार्यक्रम सञ्चालनमा अग्रपंक्तिमा खटिन्छन्।
पूर्ण खोप घोषणा गर्न गाउँघरमा चेतना जगाउँ है, आऊ है छिटो छिटो हजुर।
तर काम अनुसारको सम्मान र सुविधा नपाएको महिला स्वास्थ्य स्वयंसेविका बाँकेका अध्यक्ष प्रेमा शाही बताउनुहुन्छ।
कुनै पनि बच्चा चाहिँ खोपबाट वञ्चित नहोस्, बिरामी रोग नलागोस् भनेर हामी रात दिन खटिरहेका हुन्थ्यौँ। खोप मात्रै नभएर हामीले चाहिँ पोषण सम्बन्धी पनि त्यस्तै गर्थ्यौँ। एउटा आमा गर्भवती भएदेखि नै हामीले उहाँलाई चाहिँ निगरानीमा राखिराख्थ्यौँ, महिना महिनामा उहाँहरूलाई भेट गरिराख्थ्यौँ। तपाईँको बच्चा जन्मिने भनेर हामी चाहिँ उहाँको घरमा रात दिन खट्नु पर्थ्यो के। हामी चाहिँ रात दिन खटेर काम गरेछौँ। त्यो बाबत हामीलाई चाहिँ मूल्याङ्कन छैन होइन। हामीले जिल्ला घोषणा गर्न र भव्य सबैको साथ गर्न सक्यौँ, तर महिला स्वास्थ्य स्वयंको मूल्याङ्कन छैन।
उहाँका अनुसार पूर्ण खोप अभियान, मातृ तथा शिशु मृत्युदर न्यूनीकरण, कुपोषण नियन्त्रण लगायतका कार्यक्रममा स्वयंसेविकाको भूमिका सबैभन्दा बढी हुन्छ। विशेष गरी सरकारी अभियानका बेला दिनभरि खटिँदा समेत खाजा समेत नपाइने अवस्था रहेको उहाँको गुनासो छ।
नियमित खोप हाम्रो महिलाको 6 गते लाग्छ, त्यसमा हामी बिहानदेखि साँझसम्म खटेको हुन्छ, नास्ताको व्यवस्था पनि हुँदैन हामीलाई। जस्तो नि वर्षमा हाम्रो दुईचोटि भिटामिन ए हुन्छ, बिहानदेखि साँझसम्म हामी खुवाउँछौँ, नास्ताको व्यवस्था भिटामिन एमा स्वयंसेविकालाई छैन। अनि हरेक ठाउँमा स्वयंसेविका, हरेक रोगसँग लड्ने स्वयंसेविका, हरेक महामारीमा स्वयंसेविका अगाडि चाहिँ चाहिने। अनि त्यसपछि कुनै ठाउँमा मान सम्मान पाउने ठाउँ र कुनै दुई पैसा बढी सुविधा पाउने ठाउँमा चाहिँ स्वयंसेविकालाई बिर्सिनुहुन्छ क्या।
स्वास्थ्य क्षेत्रमा कार्यरत अन्य सरोकारवालाहरू पनि महिला स्वास्थ्य स्वयंसेविकाको योगदान अतुलनीय रहेको बताउँछन्। लुम्बिनी प्रदेशकी स्वास्थ्य सचिव दुर्गालक्ष्मी श्रेष्ठले पनि महिला स्वास्थ्य स्वयंसेविकाको योगदानको उच्च मूल्याङ्कन गर्दै बताउनुभयो।
ग्रासरुटमा बसेर घर घरमा बच्चा खोजेर ल्याउने हाम्रो महिला स्वयंसेविका हुनुहुन्छ, उहाँहरूको ठुलो रोल छ उहाँहरूको, र उहाँहरूलाई म धेरै धेरै बधाई धन्यवाद पनि दिन चाहन्छु। उहाँको कारणले गर्दा आज यो पूर्ण खोप कार्यक्रममा हामी सहभागी छौँ र घोषणा गर्दैछौँ।
लुम्बिनी प्रदेशसभा सदस्य सञ्जु चौधरीले यस वर्ष पनि स्वयंसेविकाको सेवा सुविधा सरकारको प्राथमिकतामा नपरेको भन्दै आगामी बजेटमा उनीहरूका लागि थप व्यवस्था गर्नुपर्ने बताउनु भएको छ।
रात दिन नभनिकन हरेक काममा उहाँको सक्रियता छ। स्वास्थ्य क्षेत्रको मजबुत पिलर भनेकै स्वास्थ्य स्वयंसेविका नै हो। तर विडम्बना उहाँहरूलाई हेर्ने दृष्टिकोण र सरकारले पनि दिने मान्यतामा फरक छ। अब तीन तहको सरकार छ हाम्रो मुलुकमा, तीन तहको सरकारले पनि कुनै कुनै पालिकामा त केही गर्नु भएको छ। कोलपुरमा म आफै पनि उपप्रमुख भइरहँदाखेरि पनि कोलपुरमा स्वयंसेविकाहरूलाई हामीले चाहिँ केही गरेको हो। यसले अझै हामीले यो काम गर्नको लागि अझै हौसला र अझै उहाँहरूलाई चाहिँ सेवा सुविधाको आवश्यकता छ भन्ने कुरा माननीय मन्त्रीज्यूलाई म आग्रह गर्न चाहन्छु। यो वर्षको बजेट आइसकेको छ, पनि यो वर्षमा पनि महिला स्वास्थ्य स्वयंसेविकाको लागि जुन हामीले गर्नुपर्ने थियो त्यो काम अझै पनि नयाँ चाहिँ आएको छैन, हैन, पुरानै चाहिँ छ। त्यसैले आगामी दिनमा हामीले हेर्ने, हामीले गर्ने सेवा सुविधा उहाँहरूले दिनुपर्छ।
लुम्बिनी प्रदेशका स्वास्थ्य मन्त्री रामजी घिमिरेले मन्त्रालयले 60 वर्ष उमेर पुगेका महिला स्वास्थ्य स्वयंसेविकालाई 50,000 रुपैयाँ प्रोत्साहन स्वरूप उपलब्ध गराउँदै आएको जानकारी दिँदै स्थानीय तहले पनि आफ्नो स्रोतबाट थप सहयोग गर्नुपर्ने बताउनु भएको छ।
म स्वास्थ्य मन्त्रालयको तर्फबाट तपाईँहरूको उच्च मूल्याङ्कन गर्न चाहन्छु। 60 वर्ष पुगेपछि तपाईँ निवृत्त हुँदाखेरि स्वास्थ्य स्वयंसेविकालाई चाहिँ 50,000 दिने व्यवस्था गरेका छौँ। यद्यपि यो पर्याप्त छैन। कपिलवस्तुको बाणगङ्गाले चाहिँ हामीले दिने 50,000मा चाहिँ 1 लाख रुपियाँ थप गरेर चाहिँ दिँदो रहेछ। पालिकाहरूको प्रमुखहरूलाई म यसको निम्ति ध्यान आकर्षण गर्न चाहन्छु। बाणगङ्गाबाट सिक्न चाहिँ अनुरोध गर्न चाहन्छु।
स्वयंसेविकाहरू भने आफूहरूले पैसाका लागि नभई सेवाभावले काम गरे पनि न्यूनतम प्रोत्साहन र सम्मानको अपेक्षा गरेको बताउँछन्।
घरमा बच्चा नजन्माऊ कसैले, स्वास्थ्य संस्था लैजाऊ है सबैले, आऊ है छिटो छिटो।
रिपोर्टपछि अब बाँकी खबर। नेपाली राष्ट्रिय क्रिकेट टोलीका उपकप्तान दिपेन्द्र सिंह एरी र टोलीका सदस्य शेर मल्लले स्पोर्ट्स अवार्ड प्राप्त गर्नुभएको छ। नेपाल खेलकुद पत्रकार मञ्च कैलालीले धनगढीमा आयोजना गरेको 7औं एसपीए सुदूरपश्चिम स्पोर्ट्स अवार्डमा दुवैजनाले अवार्ड जित्नु भएको हो। अवार्ड अन्तर्गत वर्ष खेलाडी पुरुषतर्फ अलराउन्डर एरी उत्कृष्ट घोषित हुनुभयो। यसैगरी नेपाली क्रिकेटमा बलरका रूपमा उत्कृष्ट लयमा रहनुभएका क्रिकेट टोलीकै सदस्य मल्ललाई स्पेशल अवार्ड प्रदान गरिएको छ। मञ्चद्वारा आयोजित सोही समारोहमा कबड्डीकी मानवती विष्ट वर्ष खेलाडी महिलातर्फ उत्कृष्ट घोषित हुँदै अवार्ड जित्न सफल हुनुभएको छ। दाङमा धान रोप्ने क्रममा चट्याङ लाग्दा एकजनाको मृत्यु भएको छ भने दुईजना घाइते भएका छन्। घोराई उपमहानगरपालिका 9 मचाहीमा धान रोप्ने क्रममा चट्याङ लाग्दा बंगालचुली गाउँपालिका 2 मर्पेस निवासी 26 वर्षीय दिपा थापाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दाङका प्रमुख एवं प्रहरी उपरीक्षक दीपक श्रेष्ठले जानकारी दिनुभयो। अविरल वर्षासँगै देशको विभिन्न क्षेत्रमा बाढी तथा पहिरोका घटना बढ्दै जाँदा कर्णाली प्रदेशका दुई प्रमुख राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएका छन्। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता एवं प्रहरी नायब महानिरीक्षक अभिनारायण काफ्लेका अनुसार यही असार 17 गते परेको अविरल वर्षाका कारण रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिका 6 स्थित रिजेगाड खोलामा आएको पहिरोले जाजरकोट रोल्पा जोड्ने भेरी करिडोर अवरुद्ध भएको छ। त्यसैगरी रोल्पाको परिवर्तन गाउँपालिका 1 खोलाबाङ क्षेत्रमा खसेको पहिरोका कारण घोराई रुकुम शहीद मार्ग पूर्ण रूपमा बन्द भएको प्रहरीले जनाएको छ। पश्चिम डायरीमा अन्य खबरहरू सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्ण सारेफिमको साथमै रहनुहोला।
विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। दैलेखको चामुण्डा बिद्रासैनी नगरपालिका वडा नम्बर 7 साङ्गे टाढाबाट कर्णाली नदीमा खसेको मिनीबस र बेपत्ता यात्रुको खोजीका लागि चितवनको कुरेन्टारबाट विशेष उपकरण सहितको गोताखोर टोली परिचालन भएको छ। सशस्त्र प्रहरी बलको विपद व्यवस्थापन तालिम शिक्षालय कुरेन्टारबाट प्रहरी निरीक्षक प्रेम बहादुर तामाङको नेतृत्वमा 4 सदस्यीय गोताखोर टोली सोनार क्यामेरा र चुम्बक सहित घटनास्थलमा पुगेको हो। ती उपकरणको प्रयोग गरी खोजी कार्यलाई तीव्र बनाइएको छ। जिल्ला प्रहरी कार्यालय दैलेखका अनुसार दुर्घटनामा परेका मध्ये चालक तुलाराम सुवेदी, सहचालक रामप्रसाद सुवेदी, सिर्जना खड्का, मेखे तुरुवा र जोखे तिरुवाको पहिचान खुलेको छ। जोखे तिरुवाको शव फेला परिसकेको छ। प्रहरी नायब परीक्षक चरण कुमार विकका अनुसार गाडी र अन्य 4 जनाको खोजी भइरहेको छ। दुर्घटनाग्रस्त गाडीमा थप यात्रु थिए वा थिएनन् भन्ने विषय अझै यकिन हुन सकिरहेको छैन। सल्यानको कालीमाटी स्थित शारदा नदीमा डुबेर महिलाको मृत्यु भएको छ। कालीमाटी गाउँपालिका वडा नम्बर 4मा डुबेर मृत्यु भएको हो। मृत्यु हुनेमा कालीमाटी गाउँपालिका 4 ज्यामिरे निवासी 46 वर्षीय सीता विक रहेको वडाध्यक्ष बेलबहादुर चन्दले जानकारी दिनुभयो। घटनाबारे वडाध्यक्ष चन्दले इलाका प्रहरी कार्यालय कालीमाटीलाई जानकारी दिएपछि प्रहरी वरिष्ठ नायब निरीक्षक मनोज सिंह बोहराको नेतृत्वमा 5 सदस्यीय प्रहरी टोली घटनास्थल पुगेको थियो। प्रहरीका अनुसार शनिबार साँझ धान रोपाईको काम सकेपछि सीता नुहाउन एक्लै शारदा नदीमा जानुभएको थियो। लामो समयसम्म घर नफर्किएपछि उहाँकी 17 वर्षीय छोरी रूपा सुनार खोज्न जाँदा नदीमा घोप्टे परेको अवस्थामा फेला परेको प्रहरीको भनाइरहेको छ। जुम्ला जिल्लाको गुठीचौर गाउँपालिकाले मदिरा नियन्त्रण तथा व्यवस्थापन अभियानलाई थप प्रभावकारी बनाउने उद्देश्यले गाउँ गाउँमा जनसंवाद कार्यक्रम गरेको छ। गाउँपालिकाले 2080 सालमा जारी गरेको मदिरा नियन्त्रण तथा व्यवस्थापन कार्यविधिको कार्यान्वयनको अवस्था, प्रभावकारिता तथा स्थानीय नागरिकको सहभागिता बढाउने उद्देश्यले विभिन्न बस्ती र सामुदायिक विद्यालयमा कार्यक्रम आयोजना गरिएको हो। वर्षायाम सुरु भएसँगै पहाडी तथा ग्रामीण भेगमा वनजंगल र खेतबारीका काल्नाहरूमा च्याउ उम्रन थालेका छन्। तर प्राकृतिक रूपमा उम्रने यी च्याउहरू स्वादका लागि मात्र नभई कतिपय अवस्थामा काल बनेर आउने गरेका छन्। वनस्पति विज्ञका अनुसार वर्षाको मौसममा च्याउको उपभोग उच्च हुने भए पनि विषालु च्याउ र च्याउ खाने नखाने छुट्याउन नसक्दा वर्षेनी धेरै मानिसले अकालमै ज्यान गुमाउने गरेका छन्। यसै गम्भीर परिस्थितिलाई मध्यनजर गर्दै वनस्पति अनुसन्धान केन्द्र सल्यानले ग्रामीण भेगमा जंगली च्याउ सङ्कलन र उपभोग नगर्न विगतमा झैं सचेतना अभियान सञ्चालन गरिरहेको छ। नेपालमा हालसम्म करिब 1300 प्रजातिका च्याउहरू अभिलेखीकरण गरिएका छन्। प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकार गठन भएको 100 दिन पुगेको छ। भ्रष्टाचार नियन्त्रण र सुशासनलाई प्रमुख एजेन्डा बनाएको सरकारको नीतिगत एवं कार्यगत सुधारले सकारात्मक प्रभाव पर्न थालेको छ। सुदूरपश्चिम प्रदेशमा प्रत्यक्ष रूपमा जनसेवा प्रदान गर्दै आएका कार्यालय बिचौलिया मुक्त हुँदा जनताले छिटो, छरितो र पारदर्शी तरिकाले सेवा पाउन थालेका छन्। गोरखापत्र अनलाइनमा खबर छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट। जेनजी आन्दोलनका बेला तोडफोड भएका नेपालगञ्जका शालिग ठडिए। बाँके जिल्ला पूर्ण खोप सुनिश्चित तथा दिगोपना जिल्ला घोषणा। बाँकेका ग्रामीण क्षेत्रका औषधि पसलहरूको अनुगमन। बाँकेमा हालसम्म 18% मात्र रोपाई सकियो। चट्याङ लागेर दाङमा एकको मृत्यु, 2 जना घाइते। बाढी पहिरोले कर्णालीका 2 राजमार्ग अवरुद्ध। र बाँकेको कोहलपुरको मैटहामा ग्रासरुट फुटबल प्रशिक्षण। सुदूरपश्चिम स्पोर्ट्स अवार्डको वर्ष खेलाडी पुरुषतर्फ दिपेन्द्र सिंह र महिलातर्फ मानमती। हवस् त पश्चिम डायरीका प्राविधिक साथी बिनुसँगै म सावित्री पनि बिदा हुन्छौँ। आज असार 21 गते आइतबार 5 जुलाईको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।